सेन्सोजी टोकियोको one of the most popular ठाउँमध्ये यो पनि एक हो। This is Sensoji, one of the most famous temple in Japan. यहाँ तपाईहरूले रिक्साको एक्सपिरियन्स लिन सक्नुहुन्छ भने यो हो कामिनारीमोन गेट, जुन एकदमै ठुलो अनि रातो छ। र यो हो नाकामिसे street. This street is about 250 meter long, जहाँ तपाईहरूले स्ट्रिट फुडको मजा सँगसँगै थुप्रै सपिङहरू गर्न सक्नुहुन्छ। र यहाँबाट स्काई ट्रीको पनि यस्तो बबाल भ्यू देखिन्छ, जसले गर्दा सुनमा सुगन्ध थपे जस्तै हुन्छ। र यो हो सेन्सोजी टेम्पलको मेन गेट र यो एउटा बुद्धिस्ट मन्दिर हो। जति साँझ पर्दै जान्छ त्यति नै राम्रो भ्यू देखिन्छ। त्यसैले नै त भनिन्छ नि, डे नाइट पारेर जाँदाखेरि एकदमै दामी हुन्छ। लाइटले गर्दा होला दिउँसोको भन्दा रातिको भ्यू एकदमै राम्रो थियो। यति मात्रै होइन, यहाँ वरपर थुप्रै घुम्ने ठाउँहरू छन्, जुन तपाईँलाई मैले फुल भिडियोमा देखाउने नै छु। यो त केवल भिडियोको इन्ट्रो मात्रै हो। ल आज मसँगै घुमौँ है त। अनि भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नु पर्दैन। सो हेलो एभ्रिवान, नमस्ते and welcome back to my new another video. So अहिले चाहिँ म जापानको टोकियो सहरको आसाकुसा भन्ने ठाउँमा छु, जुन चाहिँ एकदमै फेमस ठाउँ हो। यो चाहिँ एकदम टुरिस्ट एरिया पनि हो। यहाँ चाहिँ सेन्सोजी टेम्पल भन्छ। सो म चाहिँ त्यहाँ आएको छु आज। सो यहाँ चाहिँ म के के कुराहरू देख्न पाइन्छ भन्ने कुरा चाहिँ भिडियोमा पुरा देखाउने नै छु। सो अहिले चाहिँ म आसाकुसा स्टेसनबाट चाहिँ ट्रेनबाट झरेर चाहिँ म अहिले ठ्याक्कै यो मेन यो सेन्सोजी भन्ने मन्दिरको चाहिँ एकदमै फेमस ठाउँ भनौँ न। यो गेटमा चाहिँ फोटो खिच्नेहरूको एकदम फोटो भिडियो बनाउनेहरूको एकदम लामो लागि एकदमै लामो लाइन लाग्छ। र यहाँबाट चाहिँ स्काई ट्रीको पनि यस्तो बवाल भ्यू देखिन्छ कि। सो यहाँनिर चाहिँ तपाईँहरूले किमोनो पनि ट्राई गर्न सक्नुहुन्छ र यहाँनिर चाहिँ हामीले स्ट्रिट फुडको एक्सपिरियन्स पनि लिन सकिन्छ। सो किमोनो भनेको त अब जापानमा बस्नेहरूलाई त थाहा होला। सो नेपालमातिरबाट हेर्दै हुनुहुन्छ भने किमोनो भनेको चाहिँ जापानिज कल्चरल ड्रेस हो। सो अब तपाईँलाई म यहाँबाट चाहिँ देखिने स्काई ट्रीको भ्यू देखाउँछु, यस्तो बबाल देखिन्छ। र यहाँनिर अर्को फेमस भनेको चाहिँ यो वाला रहेछ, यो रिक्सा यो है। यस्तो नेपालमा भएको भए चाहिँ गधालाई दुःख दिएर पुरा बोकाउँथ्यो होइन। यो चाहिँ हो सेन्सोजी मन्दिरको गेट। यहाँबाट चाहिँ मेन भनेको चाहिँ एउटा स्काई ट्रीको पनि यस्तो दामी भ्यू देखिँदो रहेछ कि। यहाँनिर चाहिँ तपाईँहरूले एउटा मात्रै मन्दिर होला भन्ने चाहिँ नसोच्नु, यहाँनिर चाहिँ यति धेरै मन्दिरहरू छ। सो यस्तो दामी दामी ठाउँ छ घुम्नको लागि चाहिँ एकदमै बबाल छ। सो अब अरू कुरा ढिलो नगरिकन म तपाईँलाई चाहिँ यो मेन गेट जुन चाहिँ एकदमै फेमस छ र फोटो भिडियो खिच्नेहरूको पनि यहाँ डेन्जरै भिडभाड हुने गर्छ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। टोकियोको one of the most popular ठाउँमध्ये यो सेन्सोजी टेम्पल पनि एक हो। यो चाहिँ कामिनारीमोन गेट भन्छ र यो चाहिँ एकदम रातो अनि ठुलो छ। र यो अगाडि केटीले लगाएकोलाई चाहिँ किमोनो भन्छ है त। यहाँ किमोनो पनि ट्राई गर्न सकिन्छ। र अब म चाहिँ यो गेटबाट चाहिँ भित्र छिर्नेछु। My God, ए अगाडि चाहिँ यस्तो दामी बत्तीहरू बलिसकेको छ अनि यस्तो बबाल भ्यू चाहिँ देखिसकेँ है मैले चाहिँ। सो उए बबाल रहेछ है। ल मैले चाहिँ तपाईँहरूलाई डे नाइटमा किन आउने भनेको भन्दाखेरि चाहिँ डे नाइट पारेर आउँदाखेरि चाहिँ अब ठ्याक्कै यहाँ बत्तीहरू बल्न स्टार्ट भएको छ र बत्तीहरू बल्न स्टार्ट भएपछि चाहिँ कस्तो दामी देखिरहेको छ ल हेर्नु त। कामिनारीमोन गेटबाट भित्र छिर्ने बित्तिकै नाकामिसे स्ट्रिट आउँछ। This street is about 250 meter long, जहाँ तपाईँले चाहिँ स्ट्रिट फुडको मजा लिन सकिन्छ र थुप्रै सपिङहरू गर्न सकिन्छ। र जति नै अगाडि बढ्दै गइन्छ त्यति नै इन्ट्रेस्टिङ कुराहरू देख्न पाइन्छ। बिचमा गएपछि एउटा यस्तो गल्ली देखिन्छ जहाँबाट स्काई ट्रीको यस्तो राम्रो भ्यू देखिन्छ। वाओ, यो स्ट्रिट कस्तो बबाल के गाइज, ओ my God, दामी छ त यार। त्यो भित्र यो बबाल भ्यू देखिने अनि पछाडि ब्याकग्राउन्डमा फेरि स्काई ट्री पनि यस्तो बबाल देखिने के। सो बबाल लागे चाहिँ यहाँनिर चाहिँ घुम्ने ठाउँ चाहिँ एउटा मात्रै होइन कि एकदमै धेरै थरी रहेछ क्या यहाँनिर चाहिँ। ओ my God, कति धेरै हो यार, कता कता घुम्ने हो। मेन भनेको त अझै त्यो मन्दिरमा त जानै बाँकी छ, यस्तो प्राचीन मन्दिर यस्तो बबाल छ, त्यहाँ जान बाँकी नै छ। ए जता हेऱ्यो त्यता यस्तो बबाल देखिन्छ कि आमामा। यहाँ खानेकुरादेखि लिएर लगाउने कुरादेखि लिएर एभ्रिथिङ चाहिँ सबै कुरा छ क्या गाइस यहाँनिर चाहिँ। अनि मेन भनेको चाहिँ यो विदेशी मात्रै के, निहोन्जिन भन्दा पनि विदेशीहरू चाहिँ एकदमै धेरै आउँदो रहेछ कि यहाँनिर चाहिँ। हाम्रो नेपालको ठमेल जस्तै एकदमै बबाल ठाउँ रहेछ यो चाहिँ।
यो गल्लीमा हिँड्दा चाहिँ मलाई एउटा कुराले चाहिँ के अचम्म बनायो भन्दा, हुन त पर्यटकीय स्थान भएर पनि होला, एकदमै धेरै पर्यटकहरू, एकदम बाहिरी देशका मान्छेहरू, टुरिस्टहरू मात्र थिए। यो जापानिजहरू चाहिँ कमै नै देखिने रहेछ यो ठाउँमा चाहिँ। भिडभाड देख्दा त नेपालको कता महोत्सवतिर आए जस्तो पो फिल भयो त। मेन ठाउँमा पुग्न त बाँकी नै छ, तर अझै अहिलेबाट नै एकदम मजा भइराखेको छ कि कस्तो देखिन्छ कस्तो देखिन्छ।
एन्ड गाइज फाइनली म चाहिँ मेन ठाउँमा चाहिँ आइपुगेँ जस्तो लाग्यो, किनभने यहाँबाट चाहिँ अब मन्दिरहरूदेखि लिएर सबै कुराहरू देख्न लागिसक्यो। सो यो चाहिँ गेट पनि छ यहाँनिर एउटा, यहाँबाट नि स्काई ट्रीको चाहिँ बबाल भ्यू देखिँदो रहेछ है। कस्तो देखिन्छ त स्काई ट्रीको भ्यू, अनि यहाँको चाहिँ मन्दिर चाहिँ देखिभएको छ, कस्तो छ म देखाउँछु है त।
My reflection's still there. The marquees, they all read.
So guys मुभीको बल्ल अहिले हाफ टाइम भएको छ र अब मेन र फाइनल सिन भने देखाउन बाँकी नै छ। सो अब चाहिँ हामी सेकेन्ड हाफतर्फ लाग्छौँ र मेन सिनतर्फ चाहिँ जानेछौँ है त।
जबसम्म मेन ठाउँमा पुगिँदैन तबसम्म कस्तो छ होला कस्तो छ होला भन्ने कौतूहलता चाहिँ हुँदो रहेछ। सो फाइनली म चाहिँ मेन गेटमा आइपुगिसकेको छु सेन्सोजी टेम्पलको। यो चाहिँ मेन गेट हो र अब यहाँबाट म भित्र इन्ट्री भएर भित्र चाहिँ के कस्तो छ, मन्दिरहरू के कस्तो छ, अनि तपाईँलाई डेमा कस्तो देखिन्छ र नाइटमा बत्तीहरू बलेपछि कस्तो भ्यू देखिन्छ भनेर पनि देखाउने छु। म यहाँ करिब 2-3 घन्टा बस्ने नै छु मजाले र तपाईँहरूलाई डे नाइटको फुल भिडियो देखाउने छु।
ओए यति मात्र होला भनेको त अझै बवाल बवाल रहेछ त यार, जति यता आयो त्यति बवाल रहेछ यार। मेबी मलाई लाग्छ अब यो चाहिँ यो भिडियोको फाइनल पार्ट हुनेछ, यस्तो बवाल छ। म चाहिँ खासै यता गेटबाट छिर्न पर्ने, तर यता साइडबाट छिरेँ किनभने यतापट्टि यो मन्दिर हेर्न चाहिँ आएको थिएँ म। सो अब यो चाहिँ म चाहिँ यहाँको फाइनल पार्टमा चाहिँ आइसकेँ जस्तो लाग्यो म चाहिँ। सो गाइज यहाँ देख्न सक्नुहुन्छ यस्तो बवाल ठाउँ छ। अनि यहाँनिर चाहिँ यो पार्क पनि छ होइन, बस्न सक्ने। अनि यो ठुलो यो मन्दिर पनि छ। यो मन्दिर एउटा मात्रै होला भन्ने सोचेको थिएँ मैले, यहाँनिर आएपछि यति धेरै मन्दिरहरू छ होइन। अनि यस्तो बस्ने ठाउँहरू पनि छ, टक्क सुविधा सम्पन्न होइन, एकदम सरसफाइ। सो त्यसपछि चाहिँ यतापट्टि यो मेन भनेको यो गेट छ, यो पनि एकदमै दामी छ, यस्तो बवाल छ हेर्नको लागि चाहिँ।
र फाइनली म चाहिँ आइपुगेँ सेन्सोजी मन्दिरको चाहिँ मेन ठाउँमा, मेन मन्दिरमा। र यहाँबाट नि यस्तो बवाल देखिन्छ भ्यू, जता हेरे त्यतै दामी छ। र तपाईँहरूलाई म मेन ठाउँमा चाहिँ अन्तिममा लानेछु। यो चाहिँ सबैभन्दा ठुलो मन्दिर हो, मेन मन्दिर हो। सो सुरुमा चाहिँ म तपाईँहरूलाई मन्दिर वरपर चाहिँ के के छ है भनेर चाहिँ देखाउँछु। यस्तो थुप्रै छ कि घुम्ने ठाउँहरू। सो मन्दिरको आडामा एउटा बुद्धको मूर्ति छ। र अर्को सबैभन्दा मन परेको मलाई यो नेचुरल टाइपको, नेचुरल एकदम नेचरमा गए जस्तो फिल गराउने यो खोला एकदमै बबाल लाग्यो कि मलाई चाहिँ। र सँगसँगै यहाँ यस्ता ससाना मन्दिरहरू पनि थुप्रै नै रहेका छन्। र मलाई यहाँको मन्दिरको डिजाइन र यो कला देख्दा चाहिँ अचम्म लाग्यो कि। र अझै थुप्रै कुराहरू तपाईँहरूलाई देखाउने नै छ, घुम्नै बाँकी नै छ। र अब चाहिँ म बिस्तारै मेन मन्दिरतर्फ लाग्छु। स्काई ट्री जताबाट पनि दामी देखिन्छ यहाँबाट चाहिँ। र अब म चाहिँ मेन मन्दिरतर्फ लाग्छु। मेन मन्दिरमा चाहिँ के कस्तो कुराहरू छ त्यो तपाईँहरूलाई देखाउने छु।
गाइज यो चाहिँ सबैभन्दा ठुलो चाहिँ बुद्धिस्ट मन्दिर होइन। यहाँनिर चाहिँ अब सबैजनाले चाहिँ अब यो प्रार्थना गर्ने ठाउँ हो। सो हाम्रो नेपालको जस्तै पूजापाठ गर्ने ठाउँ हो यो चाहिँ। सो यहाँनिर एकदम धेरैजनाको लाइन छ। यहाँ कोइन फाल्ने, अब यो चाहिँ पैसा फाल्ने सिक्का, र त्यसपछि चाहिँ यहाँ चाहिँ अब आफूले चाहेको कुरा विस माग्ने, विस गर्ने ठाउँ हो यो चाहिँ। यहाँनिर एउटा भाँडा हुन्छ, सो त्यहाँनिर चाहिँ पैसा फाल्ने र अनि विस माग्ने चलन छ। सो देखाउँछ है त म कस्तो छ यो भनेर। सो ल यहाँ हेर्न सक्नुहुन्छ सबैजनाले हात जोडेर प्रार्थना गरिरहेछन्।
Snow bows to your breath. How can I compete?
अर्को एउटा इन्ट्रेस्टिङ कुरा, यसलाई चाहिँ प्युरिफिकेसन फाउन्टेन भन्छ, जहाँ चाहिँ यहाँ हात सात धोएर चाहिँ मन्दिरमा जानुपर्छ के। ल गाइज, कस्तो बबाल ठाउँ छ नि होइन, एकदम बबाल लाग्यो चाहिँ मलाई। अहिलेसम्म जापान भिजिट गरेको ठाउँमध्ये सबैभन्दा बबाल चाहिँ यो लाग्यो है मलाई चाहिँ। लास्टै धेरै रहेछ कि घुम्ने ठाउँ पनि, थोरै थोरै भएको एकदमै धेरै छ घुम्ने ठाउँ चाहिँ। मैले चाहिँ थोरै मात्रै होला, एउटा मन्दिर मात्रै होला भन्ने सोचेको थिएँ, तर बट त्यस्तो चाहिँ नरहेछ, एकदम धेरै छ घुम्ने ठाउँहरू, यस्तो बबाल छ। अनि डे नाइट पारेर आयो भने चाहिँ अब दिउँसोको भ्यू र रातिको भ्यूमा धेरै फरक छ। अनि यस्तो यो लाइटहरू बलिसकेपछि चाहिँ यस्तो बबाल देखिन्छ क्या यहाँ झन् अझै। सो म आउँदा कस्तो थियो र अहिले ठ्याक्क लाइट बलिसकेपछि चाहिँ कस्तो बबाल भ्यू देखेको छ होइन, तपाईँहरू नै हेर्न सक्नुहुन्छ। ए भिडियो सकेको छैन कि, एकछिन हेरौँ त यहाँ कस्तो पर्फेक्ट भिडियो आउँछ, वाउ के वाउ। सो के गाइज, आजको दिन चाहिँ यस्तो बवाल भयो। म चाहिँ ठ्याक्कै डे नाइट पारेर आएको थिएँ, अनि मैले चाहिँ सोसियल मिडियाहरूमा पनि देखिरहेको थिएँ कि र डे नाइट पारेर गयो भने चाहिँ यस्तो बवाल भ्यू देखिन्छ, अनि डेको पनि भ्यू हेर्न पाइयो, नाइटमा नि कस्तो लाइटहरू बलेपछि कस्तो देख्न पाइन्छ भन्ने कुराहरू पुरा मैले चाहिँ सोसियल मिडियामा हेरेर आएको थिएँ। सो फाइनली अनि मैले चाहिँ त्यो दुइटै पुरा गरेँ। यस्तो डेमा पनि राम्रो थियो, झन् नाइटमा चाहिँ तपाईँको लाइट बलिसकेपछि चाहिँ यस्तो बवाल भ्यू देखिँदो रहेछ, म त छक्कै परेँ कि। अहिले हेर्दा लाइट बलेपछि र अहिले दिउँसोको भ्यूमा कति फरक छ, यस्तो बवाल लाग्यो। सो त्यही नै हो, आसाकुसा चाहिँ एकदमै बवाल लाग्यो मलाई अहिलेसम्म म जापान घुमेकोबाट। सो त्यही नै हो फाइनली। अनि आज चाहिँ म आउँछु भन्ने सोचिरहेको थिएँ, आएँ र मैले चाहिँ यो ठाउँ चाहिँ पुरा गरेँ घुमेर। अब चाहिँ हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye. Thank you for watching guys and love you all. Bye bye.
And though it hurts to watch my whole world become the